नमस्ते आदरणीय दर्शकवृन्द, यति बेला म छु शाहबादको झिलिमिली ढाबामा।
जुल्फी लड्काएर
यति बेला सामाजिक सञ्जालको माध्यमबाट मैले आफैले भिडियो प्रस्तुत गर्दै गर्दा शाहबादको झिलिमिली ढाबामा बनेको खानाको बारेमा यो उज्यालो पानाले केही पनि सवाल गर्दैन र झिलिमिली ढाबाकै सञ्चालकहरूसँग यो उज्यालो पानाको मिलोमतो भएकै हुनाले त्यहाँको भिडियोहरू सामाजिक सञ्जालमा हाल्दैन अथवा त्यहाँका झिलिमिली ढाबा सञ्चालकसँगै यो उज्यालो पानाको मिलोमतो हुन सक्छ भनेर धेरैले आफ्नो ठाउँबाट मलाई प्रत्यक्ष फोन गरिकन र सामाजिक सञ्जालमा प्रस्तुत गरेको भिडियोलाई हेरिकन उहाँले आफ्ना आफ्ना तर्क राख्नुभएको थियो र ती सबै तर्कलाई सिरोपरि गर्दै तपाईँ सम्पूर्णलाई आज म स्वयं यो झिलिमिली ढाबाको खानाको बारेमा संक्षिप्त रूपमा जानकारी तपाईहरूलाई पस्कने तयारी गर्दैछु। र योभन्दा अगाडिका दिनहरूमा पनि झिलिमिली ढाबाको सञ्चालकहरूसँग खानाको बारेमा हामीले विभिन्न माध्यमबाट परामर्श गरेकै हो र उहाँहरूले बनाउँदै गरेको खाना यात्रुगणहरूले खाँदै गर्दा कहिलेकाहीँ तपाईँको घरमै पनि नुन कम, कहिलेकाहीँ नुन धेरै र कहिले खुर्सानी खाने र खुर्सानी साथमै राख्ने चलन पनि तपाईँले गर्दै आएको चलन हो नि। र यसै सन्दर्भलाई संक्षिप्त रूपमा तपाईँको समक्ष मैले प्रस्तुत गर्दै गर्दा झिलिमिली ढाबाको खाना यति बेला भने निकै राम्रो तहसँग सुध्रिसकेको छ र यसलाई व्यवस्थापन पनि सञ्चालकज्यूहरूले राम्रै गरिसक्नु भएको छ। र पहिलाको दिनमा भन्दा अबको दिनमा जुन तपाईँ अब नेपाल जाँदै हुनुहुन्छ, यो नेपाल जाने क्रममा एकचोटि फेरि पुरानो कुरालाई भुलेर शाहबादको झिलिमिली ढाबामा आएर एकचोटि फेरि तपाईँले पुरानो टेस्टलाई भुलेर नयाँ टेस्टको अनुभव गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। र म आफैले पनि यो ढाबाको खाना बसेर खाएको पनि छु र मैले खाँदै गर्दा र तपाईँहरूलाई खानुस् भन्दै गर्दा दुईवटा कुराको फरक छ। फेरि उज्यालो पाना त राम्रै खाना खायो होला, दर्शकहरूसँग अथवा यात्रुगणहरूसँग बसेर खाएको त विरोध छैन भनेर पनि तपाईँको मनमा कुरा खेल्ला, तर यहाँ चाहिँ कुनै पनि भेदभाव छैन, सबैलाई एक सम्मान छ। झिलिमिली ढाबाका सञ्चालकहरूले सबैलाई एकमुष्टमा सम्मान स्वरूप आउने जाउने यात्रुगणहरूलाई भगवान स्वरूप इज्जतसहित यहाँहरूले आफ्नो प्रस्तुति व्यवहार गर्दै आउनुभएको छ। यो व्यवहारप्रति हामी नतमस्तक र नमन छौँ र अबको दिनमा आएर एकचोटि टेस्ट गरेर जानुभयो भने पक्कै पनि पहिलाको भन्दा धेरै फरक छ। सरसफाइमा पनि उत्तिकै राम्रो, खानाको टेस्टमा पनि उत्तिकै राम्रो, सबै कुराको चाहिँ अहिले राम्ररी व्यवस्थापन भइसकेको छ। पुरानो कुरालाई भुलेर नयाँ कुरालाई अँगाल्नु हुनेछ भन्ने पूर्ण विश्वासको साथ खाँदै गरेको यात्रुगणहरूसँग पनि मैले संक्षिप्त रूपमा भिडियो बनाएको छु। अब लागौँ यो बनाएको यात्रुगणहरूले स्वच्छ र तन्दुरुस्त मनैबाट दिएको जवाफ जस्ताको तस्तै सुन्नुहोस् है त।
ओहो झ्याप्पै न हो दाइ, खाना कस्तो छ आज दिदी?
हजुर।
खाना मिठो छ?
खाना मिठो भयो, राम्रो छ अहिले त।
ठिक छ नि?
पहिला त साह्रै नराम्रो थियो, अहिले त साह्रै राम्रो।
पहिला राम्रो थिएन? अब धेरै यात्रुगणले कम्प्लेन गर्नुभयो, खाना ठिक ठिकै थियो होइन? अब एक घरमा पनि कहिले नुन कम हुन्छ, कहिले खुर्सानी धेरै हुन्छ, त्यो स्वाभाविक थियो यात्रुहरूले होइन?
त्यो त हुन्छ। तैपनि साह्रै बिग्रिएको थियो।
तर पहिला थिएन, अहिले चाहिँ राम्रो छ नि खाना, कोही दिक्कत छैन, स्वाद छ, स्वाद छ।
उहाँ सर कोही दिक्कत छैन।
यो मासु हेरौँ, यो के हो?
मासु।
यो मासु, दाल, रोटी, भातमा खानु भएन?
भात नखाने।
हँ? बुढाबुढीले दाँत चबाउन सक्छ रोटी?
सकिन्छ, दाँत त छ अहिले।
श्याममा श्याममा भात खाने पो हो र। सोल्टी, खाना ठिक छ? हँ? राम्रो छ खाना? मासु मगाइनु भएको छ? ल, टक्क लागेर होइन?
ठिक छ हजुर।
खाना कस्तो छ?
खाना ठिकै छ।
ठिकै छ? यो शाहबादको झिलिमिली ढाबा हो। यो ढाबामा पहिला खाना कस्तो कस्तो भन्नुभएको थियो, अहिले चाहिँ ठिकठाकै छ भनौँ होइन? मन पऱ्यो नि?
ठिक छ।
सुधार भएको छ है। नमस्कार, सोल्टी नमस्कार। खाना कस्तो छ है? हँ? ठिक छ? स्याम स्याम दिनु भइसकेको छ होइन? जुल्फी लड्काएर, हँ? ल ठिक छ? यसो खाना दिइरहनु भयो, हँ? बढिया छ। मोबाइल भुइँमा राखेर खानुहोस् कि खाना खाने बेला त खाना अड्किन्छ क्या है। अहिले मोबाइल खाने कि खाना खाने, रोटी खाने हुन्छ फेरि। खानामा केही दिक्कत छैन? राम्रो छ? कसो छ? ठिक छ? खानुभयो खाना? हाँजी सेठजी, खानुभयो खाना? कस्तो लाग्यो खाना तपाईँलाई? ठिकै छ? ल